मलेसियामा छन् भनेर भन्नुभयो, कति दिनमा ल्याइन्छ अब भन्नुहोस् त?
सबैभन्दा बढी हतार त सबैभन्दा बढी कसैलाई छ भने त्यो मलाई नै छ। तर म इमान्दार रूपमा कोसिसमा लागि परेको छु। र आम नागरिकको बुझाइमा के हो आजसम्म भने सरकारमा जानु भनेको राज्य कोष दोहन गर्नु, मान्छे आफ्नो पाल्नु, ठेकापट्टामा गर्नु, भ्रष्टाचार गर्नु भन्ने भएर त्यहाँ आफ्नो मान्छे नगइदिए हुन्थ्यो यिनीहरू भन्ने त्यो सोच सद्भावका साथ राखिएको हो। तर हामीले एउटा आधार बनाएका छौँ, किनभने 21 सिटले हामीले सदनमा एक वर्ष गजबको प्रतिपक्ष भएकै हौँ। सरकारमा भर्खर 100 दिन जति भएको छ, गजबको चाहिँ ढङ्गले मन्त्रालयहरू चलाउने आधारहरू अहिले बनेका छन्। आम नागरिकको अपेक्षा अवश्य पनि ठुलो छ। त्यो अपेक्षालाई परिपूर्ति गर्नका लागि हामीलाई चुनौती पनि ठुलो छ। त्यही ढङ्गको अभ्यास गरेर त्यसको समीपमा पुग्छौँ, त्यसलाई मिट गर्ने, म्याच गर्ने पुरै इमान्दार कोसिस गर्छौँ।
त्यसो भए 100 दिनको कामले अत्यन्त खुसी हुनुहुन्छ।
शैली र स्वभावका हिसाबले पुरानै जस्ता हुन् भनेर भन्ने गरिन्छ नि।
त्यो भन्न चाहिँ हामीलाई प्लेटफर्म हुनलाई सजग गराएको जस्तो लाग्छ, हामीलाई घन्टी बजाइदिए जस्तो लाग्छ, तर होइन। तपाईँले आज पनि हाम्रो तौर तरिकाहरू हेर्नुभयो होला, अघि गत वर्ष पनि हेर्नुभयो होला, र मन्त्रालयमा हामीले गर्न खोजेका कामहरू हेर्नुभयो होला। हामी कसरी फरक छौँ, कसरी पृथक छौँ भन्ने कुरा अहिले देखाउन कहाँ पाएको छौँ, बाँकी नै छ। आधार त भर्खरै बन्यो। यति लामो व्यथितिका बावजुद एउटा नयाँ राजनीतिक धार जन्मिएको छ। 33-34 वर्षको त्यो एउटा प्रसव पीडापछि यसलाई 100 वर्षमा सबै भारी बोक भन्नु पनि अलि हामीप्रति अन्याय होला, तर भारी बोक्न तयार चाहिँ हामी हुँदैछौँ, हुन्छौँ, सक्छौँ जस्तो लाग्छ मलाई।
रुझान किन घट्दै गयो मन्त्रीज्यू रासोपाप्रति?
अब यस्तो छ, पार्टीभित्र संरचना नै छ। स्वाभाविक रूपमा रासोपा मासलाई अझ बढी हेर्ने किसिमको एउटा राजनीतिक दल हो। एउटा भर्खरै महामन्त्रीज्यूले समीक्षा यात्रा तय गरेर आउनुभएको छ। निर्मम समीक्षा हुन्छ भन्नुभएको छ उहाँले, किनभने आम नागरिकको प्रतिक्रिया सुनेर घर घर चौकामा पुग्नु भएको छ। हामी मन्त्रालयतिर छिरेका छौँ, तर पार्टीको त एउटा लेयर त गाउँघरमा जमिन त हामीले छोडेको छैनौँ। त्यहाँबाट आएका प्रतिक्रियाहरू अलिकति निर्मम छन् भन्ने कुराहरू आएको हुनाले त्यसलाई समीक्षा गरेर अगाडि बढ्छौँ।
मन्त्रीज्यू, एउटा पछाडिको एउटा प्रश्न है, पछाडिको एउटा प्रश्न।
प्लिज।
जिबि राई मलेसियामा छन् भनेर भन्नुभयो, कति दिनमा ल्याइन्छ अब भन्नुहोस् त?
हाम्रो दुई देश बीचको सुपुर्दगी सन्धि नभएका कारणले कतिपय समस्याहरू भएका छन्। यसलाई कूटनीतिक र राजनीतिक माध्यमबाट अब समाधान गर्नुपर्ने मोडमा हामी आइपुगेका छौँ। त्यसले गर्दाखेरि यति दिन यति घन्टा भन्दा पनि अब त्यसलाई कसरी काम गर्छ त्यस्तो अवस्थामा भन्ने कुरालाई अलिकति यसलाई हेर्नुपर्नेछ।
अर्को 100 दिन पनि लाग्न सक्छ?
समीक्षात्मक मेरो कोसिस त सबैभन्दा बढी हतार त सबैभन्दा बढी कसैलाई छ भने त्यो मलाई नै छ। तर म इमान्दार रूपमा कोसिसमा लागि परेको छु। चाँडै अझ बढी कुन ढङ्गले जाने भन्ने कुरामा हामी हुन्छौँ। हामीले यो बिचको संरचना जुन ढङ्गले अहिले देखिएको छ, देखियो त स्पष्ट रूपमा व्यवहारमै हामीले देखेका छौँ। अहिले हामी राजनीतिमा लागेकै मान्छेलाई तपाईँले प्रश्न उत्तर गरिदिनु, यहाँको मुख्यमन्त्री को हो भनेर सोधिदिनु भने कुनै पनि टेलिभिजन कार्यक्रममा हुन्छ नि, उहाँलाई चिन्नुहुन्छ, यो को हुन्छ भन्नुभयो भने हामी फेल हुन्छौँ जस्तो भइसकेको छ, होइन? यस्ता उदाहरणहरू धेरै छन्।